Everyone, welcome to my channel. आजको यो भिडियोमा चाहिँ मैले मिलेनियम डेभलपमेन्ट गोललाई चाहिँ कसरी सजिलै चाहिँ मेमोराइज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएर लिएर आएको छु। यसमा चाहिँ अब मैले स्टोरी टेलिङको माध्यमद्वारा चाहिँ मिलेनियम डेभलपमेन्ट गोललाई चाहिँ यहाँ प्रेजेन्ट गर्नेछु। सबैभन्दा पहिला चाहिँ यो मिलेनियम डेभलपमेन्ट गोलको चाहिँ प्रोग्रेस हैन, प्रिभियसली 2000 एडीमा चाहिँ बिफोर मिलेनियम डेभलपमेन्टको स्ट्याटस कस्तो थियो र आफ्टर 2015 पछि चाहिँ प्रोग्रेस के भयो भन्ने कुरा चाहिँ यसमा पिक्चरबाट चाहिँ प्रष्ट देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ pregnant woman carrying a heavy lifting अनि यङ मदर्सले चाहिँ आफ्नो बच्चा क्यारी गरिराख्नु भएको छ र 2015सम्म आइपुग्दाखेरि चाहिँ वुमन्सहरू चाहिँ educated, they are earning, they are involving in different occupations हैन। यो पिक्चरले प्रोग्रेस ड्युरिङ 2000 देखि 2015सम्मको प्रोग्रेसलाई चाहिँ यो यसमा चाहिँ देखाउन खोजेको छ र यसरी अन्य अरू गोलहरूको पनि इम्प्रुभमेन्ट भएको छ हैन। यहाँ चाहिँ मैले एउटा फिमेलको मात्रै देखाएको छु, फिमेल एजुकेसन, वुमन इम्पावरमेन्टको चाहिँ पिक्चर्सहरू चाहिँ देखाएको छु। अब बिफोर 2000 एडीको रियालिटी के थियो त भन्दा 5 वर्ष पुग्नुभन्दा अगाडि नै बच्चाहरू 10 जना बच्चामा एकजना बच्चाहरू चाहिँ मृत्यु हुने गर्दथ्यो। इमेजिन गर्नुहोस् त त्यतिखेरको पिरियड। अनि पोभर्टीको अवस्था चाहिँ million people live in less than a dollar a day हैन, यो अवस्था थियो भने धेरै आमा र बच्चाहरू चाहिँ को मृत्यु हुने गर्दथ्यो। र think about gender differences, gender differences कस्तो थियो होला त्यतिखेर। Moving to the concept of Millennium Development Goal. Millennium Development गोलको कन्सेप्ट कहाँबाट आयो त भनेर भन्दाखेरि चाहिँ United Nation General Assembly meetings भएको थियो। त्यो मिटिङ्स चाहिँ युएनको हेडक्वार्टर्स न्युयोर्क सिटीमा इन सेप्टेम्बर 2000 एडीमा चाहिँ भएको थियो। त्यतिखेर चाहिँ यो समिट, यो मिटिङबाट चाहिँ मिलेनियम डेभलपमेन्ट गोलको चाहिँ डिक्लेरेसन भयो र 8वटा गोल चाहिँ यसबाट चाहिँ डेभलप भयो र यसको मेन एम भनेको चाहिँ पोभर्टी रिडक्सन गरेर चाहिँ हेल्थ स्टेटसलाई चाहिँ इम्प्रुभ गर्ने थियो र यो मिटिङमा चाहिँ 189 कन्ट्रिजले चाहिँ एग्री गरेर चाहिँ यो मिलेनियम डेभलपमेन्ट गोल चाहिँ अडप्ट गरेका थिए। त्यसमा नेपाल पनि पर्दछ। Nepal also committed to a new global partnership to reduce extreme poverty with a deadline of 2015। सँगसँगै नेपालमा चाहिँ एमडिजीलाई चाहिँ पिरियडिक प्लान, एनुअल प्रोग्राम्सहरूमा इन्कर्पोरेट गरेर चाहिँ एमडिजी गोललाई चाहिँ इम्प्लिमेन्टेसन भएको पाइन्छ। अब चाहिँ स्टोरी सुनौँ है। In a small village, a family lives with a four family members, father, mother and their two children. Two children मा चाहिँ हेली's sister, who's चाहिँ उसको ब्रदर 4 इयर्स ओल्डको, अनि they were poor चिल्ड्रेनहरू चाहिँ स्कुल जानुको सट्टा पानी लिन जान्थे रिभरमा हैन, घरेलु कामहरू चाहिँ गरेर इङ्गेज हुन्थे। अनि हेलिसको हाउसमा चाहिँ nothing to eat, a father got a loan from micro finance and child receive food हैन। अब माथि नै भेरी पोर कन्डिसन भनिसके पछाडि चाहिँ पोभर्टी रहेछ भन्ने कुरा बुझ्यो र यसमा चाहिँ नथिङ टु it भन्नाले चाहिँ हङ्गर पनि रहेछ भन्ने कुरा बुझ्यो। अब मिलेनियम डेभलपमेन्ट गोलको गोल नम्बर 1ले चाहिँ एक्सट्रिम पोभर्टी र हङ्गरलाई इराडिकेसन गर्ने भन्छ, तर यसमा चाहिँ पोभर्टी र हङ्गरको कुरा देखिएको छ। त्यसलाई चाहिँ केही न केही हदसम्ममा रिमुभ गर्नको लागि चाहिँ फादरले अब केही न केही एक्सन लियो नि त होइन, माइक्रो फाइनेन्सबाट लोन लियो, बच्चालाई फुडहरू चाहिँ प्रोभाइड गर्यो, जसले गर्दाखेरि चाहिँ हङ्गरलाई चाहिँ प्रिभेन्ट गर्न हेल्प गर्यो। लोनबाट लिइसकेको अमाउन्ट मनी छ त्यसले चाहिँ अरू एक्टिभिटिज गरेर पोभर्टी रिडक्सनलाई पनि इनिसिएसन चाहिँ लिएको पाइन्छ यो सिनारियोबाट। अब गोल नम्बर 1 चाहिँ सँग रिलेटेड सिनारियो भयो त्यो। गोल नम्बर 2मा चाहिँ आफ्टर टेकिङ अ लोन उसले चाहिँ आफ्नो वाइफ र बच्चाहरूलाई चाहिँ स्कुल पठायो। हेलिस र हुजले चाहिँ अब फाइनली टेक्स्ट बुक पाए इन्स्टेड अफ क्यारिङ वाटर भन्दा वाटरको सट्टामा होइन। अनि उनीहरू पनि लिटरेट, जसले चाहिँ एचिभ प्राइमेरी एजुकेसन चाहिँ एचिभ गर्न चाहिँ हेल्प गर्यो होइन। गोल नम्बर 2 एमडिजीको गोलले पनि के भन्छ त एचिभ युनिभर्सल प्राइमेरी एजुकेसन भनेर भन्छ। अनि त्यसपछि हेलीको आमा अब लिटरेट भइसके पछाडि ऊ चाहिँ स्किल प्रोग्राममा चाहिँ एक्सेस हुन थाल्यो, आफूले केही कामहरू सिक्न थाल्यो। अनि त्यो कामहरू सिकिसके पछाडि उसले आफ्नो स्मल बिजनेस चाहिँ रन गर्न थाल्यो। अनि त्यस पछाडि त्यहाँबाट आएको पैसाबाट चाहिँ इन्डिपेन्डेन्ट हुन थाल्यो। इन्डिपेन्डेन्ट भइसके पछाडि उसको इन्कमले चाहिँ अब फ्यामिलीलाई चाहिँ आउट अफ पोभर्टी गर्न चाहिँ हेल्प गर्यो। उसले फ्यामिलीको चाहिँ सबै रेस्पोन्सिबिलिटिज लिन थाल्यो, हस्बेन्ड सँगसँगै होइन काम गर्न थाल्यो र पोभर्टीबाट आउट गर्न थाल्यो। गोल नम्बर 1लाई एजुकेसनले पनि के गर्यो त एड्रेस गरेको छ र त्यही अनुसारले उसले चाहिँ अब फ्यामिलीलाई चाहिँ आउट अफ पोभर्टी गर्न थाल्यो। अब यसमा चाहिँ फादर थियो, फादरले आफ्नो वाइफलाई चाहिँ, हेलिसको फादरले चाहिँ आफ्नो वाइफलाई चाहिँ पढ्न पठाएको थियो होइन। पढेर चाहिँ लिट्रेसी बनाइसके पछाडि इन्डिपेन्डेन्ट बनाए। यसले चाहिँ के गर्छ त भन्दाखेरि जेन्डर इक्वालिटीको कन्सेप्टलाई चाहिँ यहाँ देखाउन खोजेको छ। अब यहाँ देख्न सक्नुहुन्छ हेलिसको मदर चाहिँ अब गएर चाहिँ मिटिङ्सहरूमा जान थाल्यो, स्किल प्रोग्रामहरूमा चाहिँ इङ्गेज हुन थाल्यो। त्यस पछाडि उसले आफ्नो बुटिक सप खोल्यो। बुटिक सप खोलिसके पछाडि उसले चाहिँ आफूले पैसा कमाउन थाल्यो। पैसा कमाइसकेपछि फ्यामिलीको चाहिँ रेस्पोन्सिबिलिटिज चाहिँ लिन थाल्यो। यसरी चाहिँ उसले चाहिँ आफू इन्डिपेन्डेन्स पनि भयो होइन, वुमन इम्पावरमेन्ट पनि भयो र फ्यामिलीलाई चाहिँ आउट अफ पोभर्टीबाट चाहिँ आउट गर्नको लागि पनि हेल्प गर्यो। अनि त्यसपछि यो गोल नम्बर 3ले चाहिँ promote gender equality and women empowerment भनेर भन्छ। एक दिन चाहिँ के भयो त भन्दाखेरि चाहिँ उनीहरूको लाइफ राम्रैसँग चलिरहेको थियो। एक दिन चाहिँ हेलिसको भाइ चाहिँ बिरामी पर्यो अनि उसको आमालाई चाहिँ एकदमै धेरै स्ट्रेस भयो। सिरियस बिरामी परेको कारणले गर्दाखेरि त टाइम वाज डिफिकल्ट होइन। अनि त्यस पछाडि उसलाई हस्पिटल लग्यो। हस्पिटल लग्दाखेरि चाहिँ कम्युनिटी हेल्थ वर्कर्सहरू चाहिँ एकदमै ट्रेन्ड, सबै फेसिलिटिज चाहिँ एभाइलेबल भएको चाहिँ देखियो, जसको कारणले गर्दाखेरि उसको भाइलाई चाहिँ अब ट्रिटमेन्ट भइसके पछाडि चाहिँ राम्रो रिकभरी भयो, जसको कारणले भनेर होइन अन्डर 5 चिल्ड्रेनको मोर्टालिटीलाई चाहिँ रिडक्सन गर्न चाहिँ हेल्प भयो होइन। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि that is related to child mortality होइन। चाइल्ड मोर्टालिटी हुन पाएन भनेपछि चाइल्डको मोर्टालिटी चाहिँ रिडक्सन भयो। Goal number 4 is about reduce child mortality. त्यसपछि आयो केही समय पछाडि चाहिँ हेलिसको मदरले आफ्नो नेबरमा प्रेग्नेन्ट भएको प्रेग्नेन्ट वुमनलाई चाहिँ स्किल बर्थ एटेन्डेन्ट कहाँ चाहिँ लगेर जानुभयो, जसको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ राम्रो ट्रिटमेन्ट पाएर चाहिँ इन्स्टिट्युसनल डेलिभरी भयो र राम्रो कम्प्लिकेसन म्यानेजमेन्ट भइसके पछाडि म्याटर्नल हेल्थ चाहिँ के भयो त यसरी अप भयो, इन्क्रिज भयो, राम्रो भयो होइन। उहाँ म्याटर्नल हेल्थ इम्प्रुभ गर्यो। Goal number 5 is about improve maternal health. त्यसपछि चाहिँ सोही गाउँमा चाहिँ रेट अफ मलेरिया, HIV AIDS र अन्य डिजिजहरूको चाहिँ एकदमै धेरै प्रिभ्यालेन्स चाहिँ देखिन थाल्यो। त्यो गाउँमा चाहिँ अब एक्सपर्ट डक्टर भए तापनि होइन, त्यहाँ चाहिँ रिसोर्सेसहरू, इक्विपमेन्ट, सप्लाइजहरू चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ यो केसहरूलाई चाहिँ रिड्युस गर्न चाहिँ एकदमै धेरै प्रब्लम भयो। टिबी केसेसहरू पनि त्यतिकै देख्न थाल्यो, जसले गर्दाखेरि डिजिजको बर्डन चाहिँ इन्क्रिज हुन थाल्यो होइन। यो डिजिजको प्रिभ्यालेन्सलाई मिनिमाइज गर्नको लागि रिसोर्सेसको लागि, ट्रिटमेन्टको लागि चाहिँ फन्डको आवश्यकता पर्यो र फन्डको आवश्यकता परिसके पछाडि चाहिँ यो फन्ड एभाइलेबिलिटी चाहिँ पार्टनरसिपको थ्रुबाट चाहिँ एभाइलेबल भइसके पछाडि त्यहाँ भएका जुन HIV AIDS, मलेरियाको प्रिभ्यालेन्स, ट्युबरक्लोसिसको प्रिभ्यालेन्स हाई थियो, त्यसलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ फन्ड आइसके पछाडि मात्रै एक्सनहरू चाहिँ गर्न थालियो होइन। यसरी चाहिँ यो गोल नम्बर 6ले चाहिँ यो सिनारीले चाहिँ एड्रेस गरेको छ, जसमा combat HIV AIDS, malaria and other disease होइन। कम्ब्याट भन्नाले चाहिँ टेक एक्सन होइन, एक्सनहरू चाहिँ लिन थाल्यो। कतिखेर त भन्दाखेरि पार्टनरसिपद्वारा मनी आइसके पछाडि, रिसोर्सेस एभाइलेबल, टुल्सहरू चाहिँ एभाइलेबल भएपछि मात्रै चाहिँ कम्ब्याट गर्न सकियो होइन। अनि त्यसपछि चाहिँ त्यो फन्डले चाहिँ HIV AIDS, malaria, tuberculosis जस्ता डिजिजहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नुको चाहिँ आवश्यकता भयो र त्यही अनुसारले चाहिँ ट्रिटमेन्ट पनि भयो। अब त्यो सँगसँगै इन्भाइरोमेन्टल फ्याक्टर्सलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ, जस्तो मलेरिया जस्तो डिजिजहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि त्यसको लागि चाहिँ सेनिटेसन, वाटर रिसोर्सेसको चाहिँ म्यानेजमेन्ट होइन, त्यो चाहिँ गर्न एकदमै आवश्यकता पर्दछ र त्यो कुरालाई पनि कन्ट्रोल गर्यो। फन्ड जुन आएको थियो त्यो फन्डले चाहिँ फन्डलाई युटिलाइज गरेर चाहिँ यी फ्याक्टर्सहरूलाई पनि कन्ट्रोल गर्यो, जसले गर्दाखेरि चाहिँ ensure environmental sustainability, which is goal number 7 होइन। पार्टनरसिपकै थ्रुबाट चाहिँ सप्लाइज, इक्विपमेन्ट र हेल्थ सेक्टर्सहरूलाई चाहिँ डेभलप गर्नको निम्ति चाहिँ पार्टनरसिपद्वारा आएको जुन फन्ड छ त्यसलाई चाहिँ युटिलाइज गरेर चाहिँ ट्रिटमेन्ट र सप्लाइज चाहिँ गर्न सकियो होइन। त्यसरी चाहिँ हामीले यी 8वटा गोलहरूलाई चाहिँ यसरी चाहिँ यो सिनारीमा बेस मान्दै चाहिँ हामीले मेमोराइज गर्न सक्छौँ। सुरुमा के भयो त भन्दाखेरि चाहिँ एउटा पोर फ्यामिली थियो। पोर फ्यामिलीमा चाहिँ बच्चाहरू स्कुल जानुको सट्टा चाहिँ घरमै बसेर काम गर्थे होइन। उनीहरूलाई फिडिङ गर्नको लागि पनि केही पनि कुरा हुँदैन थियो खानको लागि। अनि त्यस पछाडि एक दिन चाहिँ उसको फादरले चाहिँ माइक्रो फाइनेन्सबाट लोन लिएर बच्चाहरूलाई चाहिँ खुवाउने काम गर्यो। उसको वाइफलाई चाहिँ स्कुल पठायो, चिल्ड्रेनहरूलाई स्कुल पठायो। अनि वाइफले पनि के गर्यो त बिस्तारै स्किल प्रोग्रामहरू एटेन्ड गरेर उसले चाहिँ अर्निङ गर्न थाल्यो, इन्डिपेन्डेन्ट हुन थाल्यो र इन्डिपेन्डेन्ट भइसके पछाडि चाहिँ आफू पनि इन्डिपेन्डेन्ट भयो, आफ्नो फ्यामिलीलाई पनि आउट अफ पोभर्टी हुनको लागि चाहिँ अपलिफ्ट गर्यो। अनि त्यसपछि चाहिँ नेबरमा परिआएको बेलामा चाहिँ हेल्प गरेर चाहिँ म्याटर्नल हेल्थ इम्प्रुभ गर्नको लागि चाहिँ असिस्ट पनि गर्यो। सँगसँगै त्यही हेल्प गरेर चाहिँ म्याटर्नल हेल्थ इम्प्रुभ गर्नको लागि चाहिँ असिस्ट पनि गर्यो। सँगसँगै त्यही गाउँमा चाहिँ ठुलो चाहिँ ब्याटल भइराखेको थियो डिजिज कन्डिसनको कारणले गर्दाखेरि, इन्क्रिज डिजिजले गर्दाखेरि होइन। अनि त्यो सिचुएसनलाई चाहिँ रिड्युस गर्नको निम्ति लोकल पार्टनर मात्र नभइकन ग्लोबल पार्टनरसिपद्वारा चाहिँ कोअर्डिनेसन गरेर त्यहाँबाट आएको फन्डबाट चाहिँ इक्विपमेन्ट, सप्लाइज होइन, मेडिसिन, ट्रिटमेन्टहरू चाहिँ गरेर चाहिँ HIV AIDS, malaria जस्ता डिजिजहरूलाई चाहिँ कम्ब्याट गरियो र अन्त्यमा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरूलाई कन्ट्रोल गरेर पनि ती डिजिजहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हेल्प भयो र सँगसँगै चाहिँ यो ग्लोबल पार्टनरसिपले चाहिँ एक्चुअलीमा चाहिँ काम गर्दो रहेछ भन्ने कुरा चाहिँ यो एमडिजीबाट चाहिँ प्रुभ भयो है। अब यसमा हेर्दाखेरि चाहिँ no single goal work separately, they are interconnected भयो नि त होइन, जसमा चाहिँ अब 6, 7, 8 त झन् इन्टरकनेक्टेड भयो। हामीले त्यसबाट फन्ड एभाइलेबल भएको जुन हाई इन्कम कन्ट्रिजहरूबाट थियो त्यसबाट चाहिँ मेडिसिन, वाटर सिस्टम र सप्लाइजलाई चाहिँ पर्चेस गर्न, मेन्टेन गर्न पनि हेल्प गर्यो त्यसले होइन। Goal number 8 is about the Global Partnership for Development.
यसरी चाहिँ मिलेनियम डेभलपमेन्ट गोलमा चाहिँ 8वटा गोल रहेका छन् र यो मिलेनियम डेभलपमेन्ट गोल चाहिँ 2000मा स्टार्ट भएर 2015मा एन्ड भइसकेको छ र यसको जुन गोलहरू छ यो गोलको अनुसारले चाहिँ एक्टिभिटिज भयो यो 2000देखि 2015को पिरियडमा र यसको सक्सेसफुल इम्प्लिमेन्टेसन पछि चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ करेन्टली रन भइरहेको छ, जुन चाहिँ 2030मा चाहिँ एन्ड हुन्छ एसडिजी गोलको पिरियड पनि। र मिलेनियम डेभलपमेन्ट गोलले चाहिँ इफेक्टिभली एक्टिभिटी चाहिँ गरेको छ र त्यही।
Here is the question for you. Which of the four mentioned Millennium Development Goals are moved forwarded to Sustainable Development Goal? होइन, मिलेनियम डेभलपमेन्ट गोल जुन आठवटा गोल थियो त्यो आठवटा गोल मध्येमा चाहिँ कुन कुन गोलहरू चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ मुभ भएको छ? यहाँहरूले चाहिँ यो क्वेसनको आन्सर चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने please like, share, comment and subscribe the channel. Thank you.